हामी कार्यक्रम रिपोर्टर्स आईमा छौँ र सोही सन्दर्भमा आज हामी कपिलवस्तु जिल्लामा रहेका सरकारी कार्यालयहरू कतिको अपाङ्ग मैत्री छन् भन्ने विषयलाई लिएर आजको यो रिपोर्टर्स I बनाउँदैछौँ।
अवरोधहरू हटाउँदै सबैका लागि समावेशी र पहुँचयुक्त समाजको सिर्जना गरौँ भन्दै 21औं अन्तर्राष्ट्रिय अपाङ्ग दिवस मनाइँदैछ। तर दिवस मनाउँदै गर्दा कपिलवस्तु जिल्लाका सरकारी कार्यालयमा अपाङ्गता हुनेहरूले भोग्नु परेको समस्याको दृश्य हामी देखाउँदैछौँ। जिल्लाको प्रमुख कार्यालयको रूपमा रहेको जिल्ला प्रशासन कार्यालय अझै पनि अपाङ्ग मैत्री बन्न सकेको छैन। प्रमुख जिल्ला अधिकारीलाई भेट्न जान चाहने अपाङ्गले हिँडडुल गर्नका लागि अपाङ्ग मैत्री वातावरण छैन। दृश्यमा हामी देख्दैछौँ अपाङ्गहरू यही बाटो भएर प्रमुख जिल्ला अधिकारीलाई भेट्न जानुपर्ने बाध्यता छ। यस्तै यो जिल्लाको विकासे अड्डाको रूपमा परिचित जिल्ला विकास समितिको कार्यालय हो। यहाँ समेत अपाङ्ग मैत्री वातावरण बन्न नसकेको यो दृश्यले नै प्रष्ट पारेको छ। दैनिक धेरै संख्या अपाङ्गहरू यही बाटो हिँड्नुपर्ने बाध्यता छ। यस्तै अवस्था जिल्ला स्वास्थ्य कार्यालयको नयाँ भवनको समेत छ। गत वर्ष मात्र बनेको नयाँ भवनमा पनि अपाङ्गहरू सहज रूपमा हिँड्न नसक्ने अवस्था छ। ठूला भनिने सरकारी कार्यालयहरू आफूहरूका लागि अपाङ्ग मैत्री हुन नसकेको अपाङ्गता हुनेहरूको गुनासो रहने गरेको छ।
सरकारी कार्यालय मात्र नभएर गैर सरकारी कुनै पनि कार्यालयहरू हाम्रो अपाङ्ग मैत्रीको छैनन् र त्यसैले हामी अपाङ्गहरूलाई यहाँका जुन कार्यालय, जुन सार्वजनिक कार्यालय भनेका छन्, ती सार्वजनिक कार्यालय अपाङ्गको लागि होइन। त्यो मैले ठोकुवा साथ भन्न सक्छु, किनकि त्यहाँ चाहिँ एउटा व्हिलचेयर जाने वातावरण छैन।
यो सरकारले अथवा जुन भवन बनाउँदाखेरि पनि यो व्हिलचेयर जाने अथवा अपाङ्गसम्म समेत जानेसम्म त्यहाँसम्म पुग्ने त्यस्तो किसिमको वातावरण मिलाएर योजना बनाएर नै बनाउनुपर्छ।
अर्को दृश्यमा हामी अहिले जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा छौँ। जिल्ला प्रहरी कार्यालयको भवनहरू पनि अपाङ्ग मैत्री छैनन्। यसरी अपाङ्ग मैत्री भवन नहुँदा जिल्ला प्रहरी कार्यालयबाट समेत सेवा लिने अपाङ्गहरूले सेवा लिने क्रममा समस्या भोग्नु परेको छ। अबका दिनमा बन्ने भवनहरू अपाङ्ग मैत्री वातावरणका हुने जिल्लाका प्रहरी उपरीक्षक राजेन्द्र ढकाल।
उहाँहरूलाई हाम्रो अरूको भन्दा बढी सहयोग चाहिन्छ, त्यो डेफिनेटली छ। हाम्रो अफिससम्म आउनलाई त कुनै अप्ठ्यारो छैन, उहाँहरूसँग व्हिलचेयर छ भनेदेखि चाहिँ अब उहाँहरूलाई छुट्टै अपाङ्गहरू जान सक्ने रुमसम्म जान सक्ने बनाउन आवश्यक छ। त्यसलाई हामी बिस्तारै चाहिँ महिला मैत्री भइसकेका छौँ। अब अपाङ्ग मैत्री पनि हामी हुने प्रोसेसमा छौँ, हुन्छौँ।
कपिलवस्तु जिल्लाका विभिन्न सरकारी कार्यालयहरू जो अपाङ्ग मैत्री छैनन्, पुराना भवनहरू त अपाङ्ग मैत्री थिएनन् नै, नयाँ बनेका भवनहरूलाई पनि अपाङ्ग मैत्री बनाउन सकिएको छैन। रिपोर्टर्स आईका लागि खगप्रसाद चापागाई, हिमालय टेलिभिजन, कपिलवस्तु।